त्यो बेलामा त्यो जुन छानबिन गर्ने कमिटी बनाउने कामको भूमिका मेरै हो, मेरै प्रमुख भूमिका हो। त्यो बेला भनेको ठ्याक्क हत्याकाण्ड मच्यो, त्यसको निम्ति एउटा बैठकको आयोजना भयो। त्यो बैठकमा मलाई पनि बोलाइयो, म विपक्षी दलको नेता भएको हुनाले, र त्यो बैठकमा तत्कालीन राजप्रतिनिधि परिषदको प्रमुखको नाताले ज्ञानेन्द्रको उपस्थिति, त्यसपछि प्रधानमन्त्रीको नाताले गिरिजाबाबुको उपस्थिति, प्रतिनिधि सभाको सभामुखको नाताले तारानाथ राणा भाटजीको उपस्थिति, राष्ट्रिय सभाको अध्यक्ष भएको नाताले मोहम्मद मोहसिनको उपस्थिति, राज्यसभा स्थायी कमिटीको सभापति भएको हुनाले केशरजङ रायमाझीको उपस्थिति र त्यसपछि राजाको प्रमुख सचिव भएको नाताले पशुपति महर्जनको उपस्थिति अनि मेरो उपस्थिति विपक्षी दलको नेता भएको हुनाले, र प्रधान न्यायाधीश हाम्रो केदार प्रसाद उपाध्यायजीको उपस्थिति, यतिजनाको उपस्थितिमा त्यहाँ छलफल भयो। राज्यका तिनटै अङ्गका मान्छेहरू सहितको हामी त्यहाँ बस्यौँ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
दरबारभित्र।
त्यो छाउनी स्थित नेपाली सेनाको अस्पतालको जहाँ लासहरूको लाइन लागेको थियो, अनि त्यसपछि हामी माथि सबै गयौँ। अझ दिपेन्द्रको अझै बाँकी छ कि बाँकी छ कि भन्ने थियो, घोषणा भइसकेको थिएन। अनि त्यही दिन बेलुका वीरेन्द्रको लास दहन गर्न जाने स्थिति बन्यो। त त्यहाँ बसिसकेपछि यो पुरै हत्याकाण्डको छानबिन हुनुपर्छ भन्ने कुरा मैले उठाएँ।
ए
मैले उठाउने बित्तिकै गिरिजाले मलाई समर्थन गर्नुभयो र त्यसमा अरू सबैको पनि मैले समर्थन पाएँ। तर त्यही बेलामा ज्ञानेन्द्रले अगाडि सरेर होइन, किन गर्नु, म पत्रकार सम्मेलन गर्छु, सत्य तथ्य बताइदिन्छु कि कसरी भएको थियो घटनाहरू,
ए
भइहाल्छ नि, मैले तपाईँको कुरालाई कोही पत्याउनेवाला छैन,
उनी त्यो छानबिन समिति बनाउने तयार थिएनन्।
थिएन, म बताइदिन्छु, किन बनाउनु पर्यो छानबिन समिति भनेर भनेपछि मैले कोही पत्याउनेवाला छैनन् तपाईँको कुरालाई भनेर मैले त्यो बेलाको सम्मानको शब्द जुन हामी प्रयोग गर्थ्यौँ त्यही गर्थ्यौँ, त्यो आधारमा चाहिँ मैले त्यहाँ भनेँ। भनिसकेपछि मेरो कुरालाई सबैले समर्थन गर्नुभयो। अनि के गर्ने कसरी गर्ने भनेपछि मैले नै प्रस्ताव राखेँ कि प्रधान न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनाऊ र त्यसमा राष्ट्रपति प्रतिनिधि सभाका सभामुख पनि राखौँ। यति मैले भनिसकेपछि अनि मेरो सोचाइ के थियो भन्दाखेरि अरू लिगल ब्याकग्राउन्डका व्यक्तिहरू पनि खोजी गर्नु पर्ला भन्ने थियो। त्यही बेलामा ठ्याक्क तपाईँ पनि बस्नु पर्यो भनेर त्यहाँ कुरा उठ्यो प्रधान न्यायाधीशबाट।
ए अँ
उहाँले भन्नुभयो मैले अब म बस्दिनँ भने बित्तिकै त्यहाँ कमिटी नबन्ने भयो।
अँ
अनि मैले त्यहाँ बोलिनँ। के सोचेँ भने सरकारले गठन गर्छ गिरिजालाई भनौँला, कङ्ग्रेस बस्यो भने बसौँला, गिरिजाउ बस्नुभयो भने म पनि बस्छु, गिरिजाउ बस्नु भएन भने म बस्दिनँ, मेरो दिमागमा थियो।
अँ
तर गिरिजाको कुरा नआइसकेपछि मैले के सोचेँ भने यहाँ यो मेरो ठाउँमा भरतमोहन अधिकारी लिगल ब्याकग्राउन्डको पनि हो, उहाँलाई राख्नु पर्ला। त्यहाँबाट बैठक सकेर म निस्किने बेलामा मैले पशुपति भगत महर्जनलाई भर्याङबाट उक्लिने बित्तिकै भन्ने है म बस्दिनँ है, त्यही बेलामा भरतमोहन अधिकारीलाई राख्नुपर्छ भनेर उहाँले खासै केही प्रतिक्रिया जनाउनु भएन।
ए अँ त्यही दिन। अँ
त्यो दिन राति क्याबिनेटले निर्णय गर्ला कुनै बेला बसेर गिरिजाले मसँग सल्लाह गरौँला ठानेको थिएँ। ठ्याक्क दरबारबाट पशुपति भगत महर्जनजीको फोन आयो। म त्यतिखेर पशुपति आर्यघाटमा लाइन लागेर श्रद्धाञ्जली दिनका लागि उभिएको थिएँ। फोन आयो। फोन आएपछि मैले त्यहाँ फोनमा कुरा गर्दाखेरि उहाँले कमिटी बन्दैछ, हजुरको नाम पनि छ भने मेरो नाम नराख्नु भने मैले।
ए अँ
होइन त्यो त हामीले सोचिसक्यौँ कहाँ हुन्छ, होइन बरु मेरो नामको ठाउँमा चाहिँ भरतमोहनजीको नाम राख्नुहोस्, मेरो नाम नराख्नुहोस् भनेर मैले त्यहाँ भनेँ। तर पनि मेरो नाम आयो। अब नियत के हो, तर मैले के देखेँ भन्दाखेरि प्रधान न्यायाधीशजीको कति आँट हुन्छ, हाम्रो सभामुखजी कतिको आँटिलो हुनुहुन्छ, म बसेर मैले बयान लिन पाउँछु कि पाउँदिनँ, प्रमुख भइदिए पो बयान दिनुपर्छ र म गर्न सक्छु। किन मेरो अनुभवले के बताएको छ भने यो तापके नै तात्नु पर्दो रहेछ, यो बिँड तातेर हुँदो रहेनछ।
अँ
मूल मान्छेले नै मानेनन् भने त्यो सदस्यहरूले खालि गुनासो पोख्ने कुरो मात्रै हुँदो रहेछ। कि त त्यो कमिटीले काम गर्न सक्दैन विवादले गर्दा, वा लुरु लुरु जानु पर्दो रहेछ, कि त त्यस्तै छन् भन्दाखेरि प्रभावकारी ढङ्गले गयो भने तापले पनि तानिदिन्छ, त्यस्तो हुन्छ। त्यसपछि हाम्रो पार्टीको बैठक बस्यो। बैठकबाट म त्यहाँ नजाने भनेर भयो निर्णय। त्यो निर्णय चिठी पनि पठाइयो, वक्तव्य पनि जारी गरियो। गरिसकेपछि म नगए पनि ठाउँ रिक्तै राख्ने भनेर दुईजनाको मात्रै कमिटी भयो। अनि परिणाम पनि के देखियो भन्दा त्यसले गहिरो गरी जान सकेन, सबै कुरा ल्याउन सकेन।